विपिन जोशीलाई आतंकवादी संस्था हमासले
लगभग 2 वर्षदेखि अपहरण गरेर बन्धक बनाएर राखेको छ।
अब विपिन जोशी कुन अवस्थामा छ
त्यो कसैलाई थाहा छैन र नेपाल गभर्मेन्टले आफ्नो तर्फबाट कुन वेमा टेबल टक गरेको छ, इजरायली गभर्मेन्टसँग कुन वेमा अपिल गरेको छ,
सबैलाई छर्लङ्गै नै छ। लगभग 2 वर्ष हुन लागिसक्यो, विपिन जोशीको अत्तो पत्तो छैन,
whether he's alive or whether he's dead.
र अहिले विपिन जोशीको आमा र बहिनी इजरायल पुग्नु भएको छ। विपिन जोशीलाई कसरी हमासको सञ्जालबाट बाहिर ल्याउने, यो विषयमा विपिन जोशीको आमा र बहिनीले
इजरायली गभर्मेन्टलाई आग्रह गर्नुहुनेछ, दबाब दिनुहुनेछ र साथसाथै यो कुराले चाहिँ एउटा पोजिटिभ सन्देश इन्टरनेसनली डेफिनेटली जानेछ
र सक्दो विपिन जोशीको लागि
नेपालबाट मात्र होइन, संसारबाट नै एउटा ठुलो र सशक्त आवाज उठ्नेछ भन्ने हामीलाई विश्वास छ। अहिले नेपाल गभर्मेन्टले एउटा स्ट्रङ भोइस नउठाएको कारणले गर्दाखेरि
विपिन जोशीको आमा र बहिनी
इजरायल जान बाध्य भएको कुराहरू पनि बाहिर आइराखेको छ। अब यो समयमा नेपाल गभर्मेन्टले एकदम स्ट्रङ भोइस अगाडि ल्याउनुपर्छ।
विपिन जोशीको रिहाईको लागि विपिन जोशीको अवस्था के छ,
यो विषयमा चाहिँ नेपाल गभर्मेन्टले एकदमै स्ट्रङ भोइस अगाडि ल्याउनु पर्ने आवश्यक देखिएको छ। अहिले धेरै न्युज रिपोर्ट्सहरू सर्कुलेट भइ नै राखेको छ। हमासले जतिजनालाई हस्टेज बनाएर राखेको थियो तीमध्ये 20देखि 30 जना मात्र अहिले जीवित छन् भनेर यो प्रकारको न्युजहरू अगाडि आइराखेको छ, सर्कुलेट भइ नै राखेको छ। यदि यो न्युज सत्य हो भने यी 20देखि 30 जना मध्येमा
विपिन जोशीको नाम पनि रहोस् र हामी विपिन जोशीलाई
सकुशल नेपाल फर्केको हेर्न चाहन्छौँ।
विपिन जोशी सेफ छ भने
यो उहाँको परिवारको लागि मात्र होइन, सारा नेपालीको लागि खुसीको खबर हुनेछ। Fingers cross, let's hope best
and let's pray for Bipin Joshi.